इन्टरटेनमेन्ट सबैलाई हार्दिक धन्यवाद र प्रत्यक्ष रूपमा हामीलाई देश विदेशबाट हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद। अब आफ्ना केही कुराहरू राखिदिनु हुन एन.आर.एन.ए. आइ.सी.सी सदस्य तथा समाजसेवी आदरणीय जोन अर्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सुरज सर। यस हिमालयन एअरलाइन्स पहिलो एनिभर्सरी कार्यक्रममा उपस्थित हुनुहुने एम्बेसीका प्रतिनिधिज्यू, साथै आइसिसीका महिला उपसंयोजकज्यू, त्यसै गरेर एनसिसी साउदीका अध्यक्ष नारायण पासवानज्यू, एन.आर.एन.ए. साउदीका सम्पूर्ण साथीहरू, साथै विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने साथीहरू, पत्रकार मित्रहरू तथा दिदीबहिनीहरू, यो जस्तै अब यो एक वर्ष पुरा भएको छ हिमालय एयरलाइन्सको, यो चाहिँ एक हिसाबमा भन्नुपर्दा हाम्रो लागि खुसीको ऊ पनि हो। कमी कमजोरी के के भयो भन्नेतिर नजाउँ। जुन हामीले हिजो ट्रान्जिट भएर जस्तै यात्रा गरिन्थ्यो, 5-6 घन्टा चाहिँ ट्रान्जिटमा गएर बस्न पर्थ्यो। खास गरेर बच्चाहरूसँग ट्राभल गर्दाखेरिमा त्यो चाहिँ एकदम समस्या थियो, दुविधा थियो। तर यो हिमालय एयरलाइन्स सुरु भएदेखि कमसेकम त्यो ट्रान्जिटको चाहिँ भएको त्यो रोक्नुपर्ने त्यस्तो छैन अहिले। त्यही भएर जस यो हाम्रो लागि चाहिँ राम्रो पनि हो। जस्तै कि नयाँ मान्छे आउनेहरू आउँदा पनि लगेजहरू मिसिङ हुने त्यस्तो झन्झट थियो जुन अरू एयरलाइन्समा, त डाइरेक्ट भएको कारणले चाहिँ यसमा त्यो सायद कमी होला नहोला। यति भन्दै यो हिमालयन एयरलाइनको यस्तै आगामी वर्षहरूमा पनि राम्रोसँग प्रगति गर्दै जाओस् भन्दै म यस शब्द बिदा हुन्छु। धन्यवाद।
धन्यवाद जोन सर, यहाँको छोटो मिठो शुभकामना मन्तव्यमा। अब काभ्रे सेवा समाज साउदी अरबका अध्यक्ष जेन कुमार लामाज्यूलाई आफ्नो केही भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्ते। हिमालय एयरलाइन्सका टी-सर्ट पहिरेर हिमालय एयरलाइन्सको प्रथम वार्षिकोत्सवमा पाल्नुभएका तपाईँ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा म जेन कुमार लामाको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। यो हिमालय एयरलाइन्स हामी धेरै वर्षसम्म साउदी अरबबाट नेपाल जाने बेलामा कहिले एयर अरेबिया, कहिले फ्लाइ दुबई, कहिले इतिहाद, विभिन्न एयरलाइन्सबाट जाँदाखेरि ट्रान्जिटमा साह्रै दुःख पाउँथ्यो। यो पेटी खोल्नु पर्ने, पर्स खोल्नु पर्ने, दुनियाँ गर्नुपर्ने। एक दिन त मेरो पेटी त्यो स्क्यानिङमा हाल्दाखेरि तल खसेछ, पाइन्टलाई पेटी नै छैन। बल्ल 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 खोजेर मुनि खोज्दाखेरि बल्ल पाएँ मैले दुबईमा। त्यस्तो अवस्थाहरू पनि आइपर्यो। त्यो अवस्थाहरूलाई एउटा चिरफारा गरेर त्यस्तो अवस्थालाई अन्त्य गर्दै अहिले हिमालय एयरलाइन्स चलाएको एक वर्ष भयो। यसमा हामी नेपालीहरूले काठमाडौँबाट, दमामबाट काठमाडौँ डाइरेक्ट जान पाउँदा यो गर्व गर्नुपर्छ, गर्व फिल गर्नुपर्छ। किनकि त्यो दुःखहरू त हामी नेपाली दाजुभाइहरू लगायत दिदीबहिनीहरूले पनि यो दुःखहरू नपाओस्, यो कुरा हिमालय एयरलाइन्स पुरा गरेको छ। यसमा म गर्वान्वित छु र खुसी छु। पहिलो एउटा कुरो के भन्न चाहन्छु भने होला यहाँ विभिन्न कमी कमजोरी होला, तर एउटै कुरो म के भन्छु चाहन्छु भन्दाखेरि हाम्रो हिमालय एयरलाइन्सको टिकट बुकिङ गर्ने हाम्रो कार्गो छेउमा छ, तर हाम्रो नेपाली अनि इन्डियनको ट्राभलतिर गएर टिकट काट्न जान्छ 10 इयरको लागि। 10 इयरको लागि सस्तो भएर इन्डियन ट्राभलतिर गुज्छ भने बरु सरसँग बाजौँ न, 10 इयर कम गर्नु पर्यो, के हो यो तपाईँको पाला भनेर सरसरले भन्न सक्दैन हामीले। किनकि सर त हाम्रो नेपाली दाजुभाइ हो नि, उसले कमायो भने नेपालमा पुग्यो नि, त इन्डियनले कमायो भने इन्डियामा पुग्यो। भोलि हामीले समस्या पर्दाखेरि कसले हेर्छ? उही ट्राभलमा आएर लौ न हजुर यसो खुट्टा भाँच्यो 10 सेल दिनुहोस्, 20 सेल दिनुहोस्, लौ न जिल्लामा 50 सेल दिनुहोस्, 100 सेल दिनुहोस् भनेर हामी कहीँ नै समस्या सहयोगमा आउँछ नि। तर त्यो सोच्दैन नसोच्ने, तर हामीले यो सोच्नुपर्छ कि हामी नेपालीहरूको बिचमा एकता भएन भने र हामी नेपालीको बिचमा समस्यालाई पहिचान गरेन भने अनि भोलि आउने समस्या चाहिँ हाम्रो थाप्लोमा। र 10 सेल कमाउने बेलामा, 100 सेल कमाउने बेलामा चाहिँ इन्डियनलाई यो मानसिकताबाट हामी मुक्त हुनुपर्छ। र हामीले चित्त बुझ्दैन भने यहाँ के अरे ट्राभलमा चाहिँ प्रेम गौतमजी हुनुहुन्छ, रमेश श्रेष्ठजी हुनुहुन्छ, सुरेश राज त्रिपाठीजी हुनुहुन्छ। चित्त बुझ्दैन भने उहाँसँग बसेर हामी टेबल टक गर्न सक्छौँ, उहाँसँग सल्लाह गर्न सक्छौँ, सुझाव दिन सकिन्छ। र किन नगर्ने अरू भन्ने यो कुराहरूमा हामीले गर्न सकिन्छ। त्यसैले अरू धेरै कुराहरू नगरौँ, यति हो। अब हिमालय एअरलाइन्सले कार्गो बोक्नुपर्छ। किन म कार्गो गर्ने मान्छे, अब हिमालय कार्गो बोक्नुपर्छ र अरू एयरलाइन्समा कार्गो रोक्नुपर्छ र अरू एयरलाइन्समा जाने नेपाली रोक्नुपर्छ। हिमालय एअरलाइन्सले सम्पूर्ण पेसेन्जर र कार्गो बोक्नुपर्छ। यो मेरो माग हो र नेपालीको माग पनि हो। त्यसैले हस् त यति भन्दै म बिदा हुन्छु। धन्यवाद।